मेरो चाहिँ आज डे 2। गाइस म चाहिँ यहाँ गाउँ प्रवेश भइसक्यो। ल गाउँघरको सिन यस्तो छ, कस्तो देखेछ गाउँघरमा आइसकेपछि। मेरो चाहिँ आज डे 2। यहाँबाट चाहिँ हामी सवारी हुन आँटेको छ। सवारी साधन कुरिरहेको छौँ भन्ने क्या अझ होइन। यहाँबाट चाहिँ बसमा जानुपर्छ कि बसमा, लोकल बसमा कुरिरहेछौँ। अघि एउटा छुटिहाल्यो। यहाँबाट चाहिँ जाने हो बहिनी र म। उसले चाहिँ के च्यापे हुन् त्यसरी थाहा छैन। हिरा मोती सुन चाँदी के छ त्यसमा, च्यापे च्यापै छ। बस कुराइ कुरै छ। अन्त माथि पुगेपछि त्यहाँको त म अब हजुरलाई देखाइ नै हाल्छु। कुर्न पो गाह्रो भयो त यहाँ गाडी कुर्न। अघि के 2 सेकेन्डमा गरेर बस छिरेको थियो क्या, त्यही भएर हामी लगभग 7 मिनटै भइसक्यो होला अगाडि आएर बसेको, कुर्या कुर्या भइसक्यो। गर्मी कम त गर्मी छ, घाममा यहाँनिर आएर टाँसेर बसे जस्तो फिल भइरहेछ आज त। यति गर्मी, यति गर्मी, चच्चर चच्चर गर्मी छ। पानी चाहिँ पर्छ, कतिखेर पर्छ थाहा छैन। अहिले चाहिँ लास्टै गर्मी छ। हामी फेरि हिँड्नुपर्ने छ लगभग। हामी हिँड्दा त कति लाग्छ हो? आधी घन्टा लाग्छ होला है। आधी घन्टा चाहिँ त हामी लेफ्ट राइट गर्नुपर्छ। अब हिँड्न सक्छ कि त्यो पनि सक्दैन, त्यो पनि गाह्रो छ। बहिनीले बोक्ला कि मलाई, बहिनीले बोक्ला कि अथवा बहिनीलाई बोक्नु पर्ला। कुरा गम्भीर छ यो। तर मेरो यो ब्याग मात्र बोक्दै नि पुग्छ।
घुँडा टेक्दै हिँड्नु पर्ला अहिले।
गाइस म चाहिँ यहाँ गाउँ प्रवेश भइसक्यो। सासरा फाफा भयो हिँड्दा हिँड्दै। यहाँ हेर्नु न, ए नास्पति फलिरहेको यहाँ। आमामा यस्तो लट्ठै फलिरहेको छ। ल गाउँघरको सिन यस्तो छ। उहाँ तल चाहिँ बिउ काटिरहेको छ यहाँ दिदी भाउजूहरू। दायाँ बायाँ चाहिँ यस्तो डाँडा जङ्गलै छ। किराको आवाज पनि आइरहेछ यहाँ फेरि। आमामा म त्यहाँ रोडदेखि हिँडेर आएको यस्तो श्वास भयो कि आया मोटै फुटा पो भयो त। हिँड्ने बानी नभएपछि त नसक्ने रहेछ क्या। औ मरे कति धेरै नास्पति फलिरहेको यहाँ पनि। नास्पति नास्पतिको बोट कस्तो देखेछ गाउँघरमा आइसकेपछि।
कराइले बाङ्गो हो कि सिधै छ?
हामी चाहिँ काममा भर्ती भइसकेको छ, ट्रेनिङमा छौँ भरे क्या चाहिँ होइन। अब आलु खाजा बनाउन आँटेको हो। यति धेरै आलु चाहिँ के को लागि भन्नु होला। खासमा गाउँमा आउनुको मेन रिजन चाहिँ रोपाइ धान रोप्ने सिजन हो नि त अहिले। त्यही भएर चाहिँ म चाहिँ आमालाई हेल्प गर्न आँटेको हो कि खाजा बनाउनलाई धेरै गाह्रो हुन्छ नि त एक्लैलाई। त्यही भएर म र बहिनी चाहिँ आमालाई हेल्प गर्नलाई आएको। अनि आज चाहिँ बिउ काट्ने अनि खाजा बनाउनुपर्छ। आज थोरै बनाइपुग्छ, भोलि चाहिँ अलिक धेरै बनाउनुपर्छ। अनि त्यही भएर चाहिँ आएको हामी। अहिले चाहिँ खाजाको लागि रेडी गर्दैछौँ। तेल त के हो यो भोप्सी आयो त
त्यस्तै हुन्छ उयसको त्यो
तोरीको? यो आगो बालेको भएर पुरै हेर्नु न यहाँ कालो भइरहेछ। हामी कालो हुन्छ जस्तो चाहिँ 2 दिनमा।
भइहाल्छ नि। मान्छे अस्ति कति दिन बसेर हेर त पानीमा।
कुनै पाक्ने कुनै नपाक्ने भइरहेछ।
मन्जु मोक्तान यहाँ काम गर्दै हुनुहुन्छ।
पसिना चुहाइरहेछ भन्नु।
पसिना चाहिँ चुहाउनुहोस् तर तरकारीमा चाहिँ नहाल्नुहोस् होला,
हजुर
फेरि नुन चर्को हुन्छ धेरै। सबै त्यहीँ हालिदिनु लाग्नुभयो? बेसार पो के के हो?
बेसार हो
पछि पो हाल्थ्यो होइन भने।
हालेँ मैले। ओइ मुनि मुनि काटेको छैन कि हो?
झिँगाले पनि चोक्छ भनेको।
के भयो यसलाई भोक लाग्यो कि क्या?
घाँस हालिदिएको होइन अघि,
होइन, एउटा बच्चालाई हो। के यिनीहरूलाई आज पानी दिएन कि क्या हो?
पानी बेसी होला। ला झऱ्यो त सबै गरिसकेको छ। एउटा फुटेछ यहाँनिर, एउटा फुट्यो। ल चलाउने कसरी हो चलाउने? अगाडि हाल्नु पर्ने थियो यार मसलाहरू। ल्यायो हो, ल्यायो जसो तसो छानेर है। अब त्यहाँ गएर गाली खान्छ के हो त्यो चाहिँ थाहा छैन। पातलो भयो होइन, यो जर्किनमा हो होइन त्यो पनि थाहा छैन। छानेर चाहिँ ल्यायो जसो तसो जातले पाएको भएर। ला छ्याङको निस्यो त अनि मार्छ कि आज त आमाले। चातोला बत्ती भन्छ आज त त्यो चप्पल पनि त्यसले खोज्यो। अरे ना थेवा तोर्दो ना बाप बाप चाहिँ देला। अनि ओतिखेर निबन नखाला तल मान्छे फोन लाग्छ फेरि फोन लाग्छ एन्त फोन बिबु चिज तिखेर लागेर बिनु बाङ्। लु न फेरि जर्किन चाहिँ हिँड भयो आन भयो थाहा डुङ डुङ ढाँगा चाहिँ पछि स्याले कति चिथाङ वा भात तिथाङ वा ओसो च्याबन चिला ती जारङ्गम चाहिँ अनि बजी फेरि बोत बन चुबन्दा सानो खापम बा ना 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 हन भन्दा ल हँ पोआला त आठा धान रोपाइ कार्यक्रम दरो चलिरहेछ। आइन थोङसिम सो बिसिम त्यसो गे छ्या सिमसी डल्लो दल मैले हजुर फुम गोर्गी क्रेट नाङ फुम मला हानङ किन्जी सोलमम गागर का दलम कुडा मान्छे यहाँ भिडियो गरिरहेछ। गाउँतिर बुढी आमाहरू यस्तै हुन्छ, झाडा मोलालाई छोड्दैन। गिलास चाहिँ सजिलो दल विषय ओसो मान्छे सोल्पा कति 8 बजी विषय रोबा गाबा चाहिँ धार देवे ngada।
उजुरी ngaदा त बिन्दगी ngai उजुरी गिलास दिदाला
दालम कति च्याङ त्यो ठिक अन्त ल
म छेउमै आएँ लु।
ल खानुस् घ्याम्पे हान्नुस् ठिक त जिम।
ngani मेरी
फेरि जर्किन हिँड्नु भएन बाप न त फेरि खोइबाला मुजिम थेदिन मुसिन
मुल सुबाल थे सानो सुबाल कोला
ओइ मार तिरन जाबले काली चाहिँ खोइबाला मोबाइल बानी कालीला खोइजिम यो बाङ्नी मोल्यो
तुइ माम छोर तुइ जन्म पा पोसा छोर तुइ जन्म पा फाजी माइ दिगला जी तुम तुइ रो नि फाम जिम खोइ मिगिदा हाल चिम बता दे निन मा का छोर दिन दुई जन्म
चुसो च्यावा हैन काली रङ चुसो र छ्याप नि जी थेब च्याबन चलाइदिब रङ आङमनि ए चुदिन मुसिन चलाइदियो योरी दिब त बड्डी काली दिन या छ्याम छ्याम बा
चिम उरो बन्ला बरे चिम के बा चिम छ भैया वा के बता
पुवाम ज्यान त मैले
लु
अब चाहिँ म बिउ काट्नेवालामा छु साथीहरू, हेर्नुहोस् है त कसरी काट्ने बिउ। यस्तो झ्याप्प समाउने हो, एकैचोटि यत्रो निकाल्ने हो। यो चाहिँ अरूले निकालेर राखेको। आउँछ है मलाई काम गर्न चाहिँ, सहरमा बस्ने मात्र हो, काम चाहिँ फेरि जे पनि गरिदिन्छु।
सुधारी नाम स्याला तामानाला मोवाली
के गर्नु,
मन्जु मक्थानले धानको बिउ काट्यो यहाँ गाउँमा आएर।
पानी पर्छ कि घाम लाग्छ?
पानी त पर्छ बर्खामा त। मैले के मगाइ भन्ने सिप्लङ
आम्गेनो नाकाइ
सम्मला पर्छ नारु नरङ हिँड्दै मन जुन चोट थाङ्ला बोलाउनु त सेवा माइ त दिएर फक्छ अब युतबा
ल सुन है गाइस मेरो तारिफ।
जब तक गर्मा स्या छ्याङ पनि खाइरहेछ, स्यातालहरूले खाच्याङले छ
आम फोके माने राख्ने त
सम्मान हाजी फेरि खाजी भाइ
चुरोट चुरोट बङ्की बङ
त्यो बुढी माउले चाहिँ चुरो खाने रहेछ पिला
ए ngalam कति किन बोर्ब
जहिले
खाना गानी बेला प्योरला बोतल किला खाले खिची बोर्लो जिसै
होइन थेमार चाहिँ चिलो चलान त ल।
होइन, थुङ्गो मिरेन अरे आउँछ चलाउन त। हाल्नु
तिमी बोर्दा का बोर्ब असल बम तातेमा असल बम नतर आएर केम
ए पहिला पहिला कहिले काहीँ तातिमा आसो लग्यो।
के मासुल
उत्तेन्दो हवाई
ज्यानन गाई कहिले काहीँ चुनि नकाई थेदोरला खानाला त थेन जोब्राङ नन
उतरी किन गलमा डाँडे चाहिँ पुगो छ फेरि पुगो मना छोइदिउँ ल। एलम नकिल सामी आसर पम
काला फोर्ब मिल्दा रुम आफुर
खाना फोर चाहिँ आफूर का सर पदेना तुला तुला लुम लुम खुइला कसो लामला
चुकु यो छान छान तिरो खुइदो चाहिँ छान केनोन ला हाम्पा होइ छान छ मिदो उसिया भैया थिया निम्बा
निकम छुगु चुल चुलन फोर पल
लौ पाइला भन्दा केन बारी लबन मलाई वा उइसे केन बारी लबगा पाइला पाइला भन्दा बाङ बाई बाङमा त तेन याङ भन्दान
mana के तेम राजा रङ बा
आशाङ then तार मुला नि।
आइ पहिला तारा प्लुम लाङ्दा मुला ngana पोक्तेन तारा
त्यति हो, यो चाहिँ त्यही मात्रै
ओ आबु then ज्यामा सुझे
अनि वाइ पोक लाङ्दा लम लाङ्दैन अब गरौँ कत्तम तारा निन बगाइ
हिँड्नु वइ
अनि nga तार त होला कोलम लाङ।
मान्दले अब क्याम नि कोला केमलाङ केमलाङ मुला पोक लाङ्दिन त ढिलान्दी देलो तारा अन्जम कोला कत्ते हार म फोर फोर नातलुम मेरो कोला देखि केमलाङ केमलाङ मुला
खेतमा आएको काम दिइहाल्यो नि बिउ गर्नु रे। यसरी गर्ने हेर्नुहोस्। 1 2 3 4 5 6 7 9 यत्रो गरेर सक्नुपर्ने मैले। 10 11 12 13 14 15। पानी पर्यो पानी पर्यो। छ्याङ पनि एक जर्किन छ्याङ त एकछिनमा सघायो। पानी पो पर्यो हौ जिन्दगीको गोरेटोमा। पहिला त धान रोप्न कम्ता हिँड्थ्यो नि, कम्ता हिँड्थ्यो त्यो पानीमा रुजेर। अहिले त पानीमा रुज्न पनि मन लाग्दैन। मेरो बाबा चाहिँ भाग्दैछ त्यहाँ पानीले भिज्छ भनेर। बाख्रा पनि बाहिरै छ हौ फेरि, म त भाग्न सक्दैन। आया कति ठुलो पानी पऱ्यो एकैचोटि, भिज्ने हो भयो त घर पुग्दा त। ओहो असारे महिना सिमसिमे पानी पर्यो। आया छेङाम दाजुले